नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। आर्थिक दृश्य सकारात्मक भए पनि त्यसको महसुस आम सर्वसाधारणले गर्न नसकेको प्रधानमन्त्रीको भनाई।
आगामी कार्यदिशा तय गर्न सहयोग पुग्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
अर्थतन्त्र सुधारका लागि केही नयाँ गर्ने घोषणा। एनसेल प्रकरण छानबिन गर्न सरकारद्वारा 5 सदस्यीय उच्चस्तरीय छानबिन समिति गठन। अशोक राज सिग्देल रथीमा बढुवा।
उच्चस्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ।
स्वामित्व परिवर्तन गर्दा कर तिर्नुपर्ने भए तयार रहेको एनसेलको भनाई। नेपालको कानुन पालना गर्ने प्रतिबद्धता।
कममा बेचेर घुमाएर पैसा लान सक्दैन कि।
र नेपाल सुपर लिगमा आज चितवन र बुटवल लुम्बिनी बीच प्रतिस्पर्धा हुँदै दुवै टिम दोस्रो जितको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको वर्तमान आर्थिक दृश्य सकारात्मक भए पनि त्यसको महसुस आम सर्वसाधारणले गर्न नसकेको बताएका छन्। आजदेखि काठमाडौँमा सुरु भएको रेस्पोन्सिबल बिजनेस समिट कार्यक्रमलाई सम्बोधन गर्दै उनले तथ्याङ्क हेर्दा अर्थतन्त्रमा सुधारको अनुभूति हुँदै गएको देखिए पनि व्यवहारमा आम जनतामा आशाको रक्त सञ्चार सृजना गर्न अझै मेहनत गर्नुपर्ने परिस्थिति रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले आफूले अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत बैठक र केही नयाँ घोषणा समेत गर्ने तयारी गरिरहेको जानकारी समेत दिए।
देशको अर्थतन्त्र सामु देखिएको दबाव सम्बोधन गर्दै सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता र लक्ष्य प्राप्तिमा सहायक सिद्ध हुने मैले विश्वास लिएको छु। समाज, वातावरण र अर्थतन्त्र जस्ता जल्दाबल्दा विषयमा विश्वमा भइरहेका नवीनतम सुधार र प्रयासमा हुने बृहत्तर छलफल र अन्तर्क्रियाबाट देशले अवलम्बन गर्नुपर्ने आगामी कार्यदिशा तय गर्न सहयोग पुग्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले मुलुकको प्रमुख साझेदार निजी क्षेत्र मात्र होइन, सरकार र राज्यका सबै निकाय उत्तिकै जिम्मेवार रूपमा प्रस्तुत हुन आवश्यक रहेको पनि उल्लेख गरे। उनले सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकारले चालेको कदममा सबैको साथ र सहयोगको लागि आग्रह समेत गरे। सरकारले एनसेलको सेयर खरिद बिक्री प्रकरणको छानबिन गर्न समिति बनाएको छ। मन्त्री परिषदको आज बसेको बैठकले पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिका सदस्यहरूमा नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव हृदय कुमार शाक्य, आइक्यानका अध्यक्ष सुजन कुमार काफले रहेका छन्। समितिलाई 30 दिनको कार्यविधि दिएको छ।
उच्चस्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। आज क्याबिनेटको बैठकले सदस्यहरूमा अहिले नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव हृदय कुमार शाक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफ्लेको सहितको 5 जनाको समिति गठन गरेको छ र यसलाई 30 दिनको कार्यावधि दिएको छ।
त्यस्तै सरकारले नेपाली सेनाको रिक्त एक रथी पदमा वरिष्ठतम उपरथीमा अशोक राज सिग्देल बढुवा गरेको छ। बढुवा भएसँगै प्रभुराम शर्मापछि सिग्देल प्रधान सेनापति हुने निश्चित भएको छ। उनी वरिष्ठतम रथीका रूपमा रहने भएकाले आगामी वर्षको भदौमा प्रधान सेनापति हुनेछन्। मन्त्री परिषद बैठकले सन्तोष बल्लभ पौडेललाई उपरथीमा बढुवा गरेको छ। त्यस्तै सरकारले विश्व बैंकबाट प्रादेशिक तथा स्थानीय सडक उद्धार कार्यक्रम पहिलो चरणका लागि प्राप्त सहायता सम्बन्धी वार्ता गर्नका लागि अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्न अख्तियार दिने निर्णय समेत गरेको छ। त्यस्तै सरकारले खानेपानी तथा महसुल निर्धारण आयोगको रिक्त अध्यक्ष पदमा रुद्रप्रसाद गौतमलाई र सदस्य पदमा यशोदा कार्की र कुलभूषण शर्मालाई नियुक्त गर्ने निर्णय गरेको छ।
दूरसञ्चार सेवा प्रदायक एनसेलले आफ्नो माउ कम्पनीको स्वामित्व परिवर्तन गर्दा कर तिर्नुपर्ने भएमा कम्पनी तिर्न तयार रहेको बताएको छ। एनसेलले आज विज्ञप्ति जारी गरेर कारोबारलाई लिएर कर तिर्नुपर्ने भएमा नेपालको कानून पालना गर्ने प्रतिबद्धता जनाएको हो। मलेसियन कम्पनी आजियाटाले गत साता एनसेलको 80% सेयर स्पेक्ट्रलाइट युके लिमिटेडलाई बिक्री गरेको जनाएको थियो। यो किनबेच प्रतिस्पर्धाबाट गरिएको एनसेलले जनाएको छ। संसदको सार्वजनिक लेखा समितिले बुधबार यस्तो कारोबार अपारदर्शी, शंकास्पद र अवास्तविक भएको भन्दै अनुसन्धान नटुङ्गेन्जेल कारोबार रोक्न नेपाल सरकारलाई निर्देशन दिएको थियो। एनसेलले आज विज्ञप्ति निकालेर पारदर्शी प्रक्रियाबाट किनबेच गरिएको र सेयर कारोबारको मूल्य र संरचना क्रेता र विक्रेता मार्फत निर्धारण गरिएको दावी गरेको हो। एनसेलको 80% स्वामित्व किनेको स्पेक्ट्रोलाइट युकेका सेयरधनी सतीशलाल आचार्यका अनुसार सहमति भएको सम्झौता ढाँचा अनुसार आजियाटाले बेस पेमेन्ट बाहेक 5 वर्ष अर्थात् सन् 2030 सम्म थप लाभहरू नाफा बाँडफाँडको रूपमा प्राप्त गर्ने विज्ञप्तिमा उल्लेख छ। जसअनुसार यस सेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर रहेको भन्दै उनले त्यो कम्पनीको कार्य सम्पादनको आधारमा विक्रेता कम्पनीले निश्चित समयावधिभित्र प्राप्त गर्ने बताइएको छ। कम्पनीको किनबेचमा आधारभूत मूल्यका रूपमा 5 करोड अमेरिकी डलर तय गरिएको विवरण यसअघि सार्वजनिक भएको थियो। भविष्यमा प्राप्त गर्ने लाभांश समेत जोड्दा यो रकम 40 करोड डलर अर्थात् 53 अर्ब पुग्ने अनुमान एनसेलको स्वामित्व किनेको स्पेक्ट्रलाइट युकेका सतीशलाल आचार्यले गरेका छन्। स्पेक्ट्रलाइट युके नेपाली मूलका सतीशलाल आचार्यको कम्पनी हो। विज्ञप्ति मार्फत उनले स्वामित्व खरिदको परिवर्तनकारी सम्झौताले एनसेललाई नेपाली मूलको बृहत्तर स्वामित्व सहित कम्पनी र व्यवस्थापनतर्फ एनसेलको विकासलाई डोर्याउने दावी गरेका छन्। एनसेलले स्वामित्व परिवर्तनबाट कम्पनीको सेवा र ग्राहकहरूलाई प्रदान गरिने सेवाको गुणस्तरमा कुनै बाधा अवरोध नहुने पनि दावी गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनका विशेष सहायक तथा दक्षिण एसियाका लागि राष्ट्रिय सुरक्षा परिषदकी वरिष्ठ निर्देशक रियर एडमिरल इलिन लाउवाचरले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेकी छन्। बुधबार काठमाडौँ आएकी उनले आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा दाहालसँग भेटवार्ता गरेकी हुन्। भेटमा आपसी हित र सहकार्यका विषयमा कुराकानी भएको बताइएको छ। उनले बुधबार परराष्ट्र मन्त्री एनपी साउद, प्रधान सेनापति प्रभुराम शर्मा र राष्ट्रिय सुरक्षा सल्लाहकार शंकरदास बैरागीसँग भेटवार्ता गरेकी थिइन्। भेटमा दुई मुलुक बीचको सम्बन्धलाई थप बलियो बनाउने र द्विपक्षीय सहकार्य थप बढाउने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रिय सुरक्षा परिषदकी वरिष्ठ निर्देशक लाउवाचर दक्षिण एसिया क्षेत्रलाई नजिकबाट हेरिरहेकी अमेरिकी अधिकारी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक ओहदामा रहेका व्यक्तिको वैयक्तिक विवरण सार्वजनिक हुने गरी गोपनीयता सम्बन्धी कानूनमा संशोधनका लागि पहल गरिने बताएका छन्। राष्ट्रिय सूचना आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन आज प्रधानमन्त्री निवास बालुवाटारमा ग्रहण गर्दै प्रधानमन्त्री दाहालले सुशासनका लागि सार्वजनिक पदमा रहेका व्यक्तिका व्यक्तिगत विवरण जनताले सूचनाका रूपमा पाउन सक्ने अवस्था बन्नु आवश्यक भएको बताएका हुन्। आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरुङले प्रधानमन्त्री दाहाललाई आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन हस्तान्तरण गरेको हो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस व्यक्तिहरूको मंसिर 27 गतेबाट सुनवाई अघि बढाउने भएको छ। आज सिंहदरबारमा बसेको बैठकले प्रस्तावित न्यायाधीशहरूको सुनवाई मंसिर 27, 28 र 29 गते गर्ने निर्णय गरेको हो। समितिले यसअघि 9 मंसिरमा सर्वोच्चको न्यायाधीशमा सिफारिस व्यक्ति उप उजुरी आह्वान गरेको थियो। हालसम्म समितिमा 9वटा उजुरी परेको छ। समितिले उजुरीकर्तासँग मंसिर 24 गते छलफल गर्ने र त्यसको 3 दिनपछि न्यायाधीशमा सिफारिस व्यक्तिहरूको सुनवाई गर्ने निर्णय बैठकले गरेको हो। न्याय परिषदको 5 मंसिरमा बसेको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकालको नाम सिफारिस गरेको थियो।
समृद्धिका लागि संकल्प यात्रामा रहेको नेकपा एमालेको टिम आज पोखरा पुग्दैछ। मध्य पहाडी यात्राका क्रममा रहेको एमाले टोली हिजो गुल्मीको आमसभा सकेर बागलुङको गलकोट पुगेको छ। आजै बागलुङ बजारमा सभा हुनेछ। आज पर्वतको कुस्मा जनसभा र स्थानीय नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूसँग अध्यक्ष केपी ओलीले अन्तर्क्रिया गर्ने कार्यक्रम छ। मंसिर 14 गतेबाट एमाले मध्यपहाडी राजमार्गको यात्रा सुरु गरेको हो। यात्रा पुस 2 गते पाँचथरको चेवा भन्ज्याङमा पुगेर टुङ्गिनेछ। यात्रा अवधिभर अध्यक्ष ओली सहभागी हुनेछन्। यात्रामा करिब 200 जनाको केन्द्रीय टोली छ भने अन्य नेता कार्यकर्ताहरू आफ्नो आफ्नो प्रदेशमा सहभागी भइरहेका छन्। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि दलहरू तयारीमा जुटेका छन्। राष्ट्रिय सभाका 20 जना सदस्यहरूको पदावधि आउँदो फागुन 20 गते सकिने भएकाले निर्वाचन हुन लागेको हो। सत्ता साझेदार दलमा सत्तारूढ गठबन्धनमा कंग्रेसले मनोनीत सहित 10, माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 3 र जनता समाजवादीले 1 सिट लिने प्रारम्भिक सहमति बनेको छ। कंग्रेसबाट कृष्ण प्रसाद सिटौला, मिनेन्द्र प्रसाद रिजाल, सुजाता कोइराला, डिना उपाध्याय, गोविन्द पोखरेल, फर्मुल्लाह मन्सुर, मिनबहादुर विश्वकर्मा लगायत आकांक्षी छन्।
अब माननीय सदस्य रमेशचन्द्र रायमाझीलाई राष्ट्रिय सभा नियमावली
माओवादी केन्द्रले यसअघि नै सदस्य बनिसकेका रामनारायण बिडारीलाई अध्यक्षको भूमिका सहित राष्ट्रिय सभा लान चाहेको छ। यस्तै एकीकृत समाजवादीबाट उपाध्यक्षद्वय प्रमेश हमाल र खनेन्द्र बस्नेतको बलियो सम्भावना रहेको बताइन्छ। जनता समाजवादीबाट महिलाको सीट खाली छ। पदावधि सकिने सदस्यहरूमा एमालेका 9, कंग्रेसका 4, माओवादी केन्द्रका 3, एकीकृत समाजवादीका 2, जसपाका 1 र स्वतन्त्र सांसद 1 छन्।
अब माननीय सदस्य रमेशचन्द्र रायमाझीलाई राष्ट्रिय सभा नियमावली 2।
त्यसमा कोशीबाट 2, मधेसबाट 2, बागमतीबाट 4, गण्डकीबाट 3, लुम्बिनीबाट 2 र कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 3-3 जनाको निर्वाचन हुँदैछ। यसैगरी राष्ट्रपतिबाट मनोनीत हुने एक महिला सदस्यको पनि पदावधि सकिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज कतार प्रस्थान गरेका छन्। उनी कतार एयरवेजको विमानबाट त्यसतर्फ गएका हुन्। लामिछाने 2 दिन कतारमा रहेर पार्टीको संगठन निर्माण र विस्तारका लागि त्यहाँ रहेका नेपालीहरूसँग छलफल तथा भेटघाट गर्ने कार्यक्रम छ। त्यसपछि उनी बेलायत भ्रमणमा जानेछन्। बेलायतमा पनि उनले त्यहाँ रहेका नेपालीहरूसँग अन्तर्संवाद र अन्तर्क्रिया गर्ने कार्यक्रम छ। उनी केही दिन अघि मात्र मलेसिया पुगेर फर्किएका थिए। विराटनगर महानगरपालिका 7 सात घुम्ते स्थित कवाडी गोदाममा बुधबार दिउँसो भएको आगलागीमा परेर ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। काठमाडौँको कृतिपुर स्थित अस्पतालमा उपचारका क्रममा सुनिता कामतको मृत्यु भएको मोरङ प्रहरीले जनाएको छ। आगलागीमा परेर गम्भीर घाइते विराटनगर महानगरपालिका 6 का 40 वर्षीय दीपक मण्डलको न्युरो अस्पताल विराटनगरमा उपचारका क्रममा मृत्यु भएको थियो। घटनास्थलमै जलेर 60 वर्षीय सुशीला पासवानले पनि ज्यान गुमाएकी थिइन्। थप घाइते 3 जनाको कृतिपुर अस्पतालमा उपचार भइरहेको छ। गोदाममा काम गर्ने मजदुरहरूले चुरोट पिउन खोज्दा त्यसैबाट आगो सल्किएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कबाडी गोदाममा केमिकलमा हाल्ने पर्फ्युम भर्ने क्रममा चुरोट सल्काउँदा आगजनी भएको बताइएको छ। मोरङमा यस्तै घटनामा परी एक महिना अघि 5 जनाले ज्यान गुमाएका थिए। देशभरको तापक्रममा गिरावट आउन सक्ने भएकाले त्यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक सतर्क हुन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। पहाडी क्षेत्रमा वर्षा, उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात र तराईमा हुस्सु लाग्ने भएकाले चिसो महसुस हुने विभागको भनाइ छ। बिहानको समयमा तराईका थोरै भूभागहरूमा लागेको हुस्सु मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना रहेको हो। हुस्सुका कारण दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत आंशिक प्रभाव पर्न सक्ने सम्भावना रहेकाले आवश्यक सावधानी तथा सतर्कता अपनाउन विभागको आग्रह छ। हाल नेपालमा पश्चिमी वायुको साथै भारतको छत्तीसगढमा अवस्थित निम्न चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। आज देशका केही भूभागमा हिमपात र वर्षाको सम्भावना औल्याइएको छ।
सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरणी डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ निर्माणको कार्य तीव्र गतिमा अगाडि बढेको छ। आयोजनाको कुल 13.3 किलोमिटर सुरुङमध्ये करिब 11 किलोमिटरको काम सकेर नदीमा बाँध निर्माण समेत अघि बढेको छ।
समादरणीय दर्शकहरू, यो सुनकोशी नदीको यही स्थानबाट सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको 13.3 किलोमिटर सुरुङ मार्गबाट यो सुनकोशी नदीको पानीलाई सिन्धुली जिल्लाको कुसुमटारमा अवस्थित मरिन नदीमा खसालिनेछ। र यो राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको अहिले निर्माणको काम, सुरुङ निर्माण र यो बाँध निर्माणको कामलाई तीव्र ढङ्गले अगाडि बढाइएको छ। राज्यले अघि सारेको यो रूपान्तरणकारी आयोजना सुनकोशी मरिन डाइभर्सन आयोजना अन्तर्गत सिन्धुली जिल्लाको र रामेछाप जिल्लाको सिमानामा पर्ने यो सुनकोशी नदीको पानीलाई सुनकोशी गाउँपालिका वडा नम्बर 7 को मजुवा कानढुङ्ग्रीबाट यो सुरुङ मार्गबाट सिन्धुली जिल्लाको कुसुमटारमा खसालिएर सो स्थानमा 31 मेगावाट विद्युत उत्पादन गर्नको निम्ति आयोजनाले आफ्ना निर्माणका कामलाई अघि बढाएको छ।
यो भेहिकलहरूको मोबिलिटी चाहिँ डाइभर्सन रोडबाट गर्छौँ अनि त्यति बेलासम्म यो तलको हामी बन्द गर्छौँ। त्यसपछि हामीले चाहिँ प्रोजेक्ट कम्प्लिसन हुने अवस्थामा चाहिँ हाम्रो यो अहिले देखिराख्नु भएकै रोडलाई चाहिँ अलिक अपग्रेड गरेर यही ठाउँमा नै रहन्छ, तर अहिलेको लागि चाहिँ हामीले डाइभर्सन रोड थ्रु चाहिँ त्यसलाई गर्छ। त्यसको लागि डिजाइन भइसकेको छ।
सुनकोशी नदीको पानीलाई मरिन नदी हुँदै तराईका जिल्लाहरूमा सिँचाइ सुविधा पुर्याउनको निम्ति सर्लाही र रौतहट जिल्लाको सिमानामा पर्ने बागमती नदीको बागमती सिँचाइ आयोजनाको नहरबाट सर्लाही, महोत्तरी, धनुषा, रौतहट, बारा, पर्सा लगायतका आधा दर्जन जिल्लाका सिँचाइ सुविधा नपुगेका स्थानहरूमा पर्याप्त ढङ्गले बाह्रै महिना सिँचाइ सुविधा पुर्याएर पर्याप्त ढङ्गले अन्नबाली र तरकारी खेती, दलहन, तेलहन जस्ता अन्नबालीहरू र फसलहरू उत्पादन गरेर राष्ट्रलाई समृद्ध गराउने यो राष्ट्रको बहुउद्देश्य आयोजना अहिले तीव्र ढङ्गले सञ्चालन भएसँगै यस क्षेत्रको सामाजिक र आर्थिक विकासमा प्रत्यक्ष रूपमा फाइदा पुग्ने भएको छ।
पहिलो प्याकेज 2 किलोमिटर र दोस्रो प्याकेज 8 किलोमिटर गरेर 10 किलोमिटरको मरिन रिभर ट्रेनिङको कार्यहरूलाई चाहिँ हामी यही आर्थिक वर्षबाट अगाडि बढाउनेछौँ भने त्योदेखि बाहेक अन्य विभिन्न सोसियल डेभलपमेन्टका एक्टिभिटिजहरू पनि रहेका छन्, विभिन्न सपोर्टका प्रोग्रामहरू पनि रहेका छन्, लिफ्ट इरिगेसनका कार्यहरू पनि रहेका छन्। ब्यारेजमा हामीले रामेछाप जिल्लातर्फ ब्यारेज निर्माणको कार्य सुरु नहुँदै हामीले लिफ्ट इरिगेसनका कार्यक्रमहरू त्यहाँ अगाडि बढाइसकेका छौँ भने गत आर्थिक वर्षमा दुईटा लिफ्ट इरिगेसनको प्रोग्राम हामीले 80% सम्पन्न गरेको छौँ भने त्यो दुईटा लिफ्ट इरिगेसनको निर्माण कार्य केही समयमा सम्पन्न हुनेछ।
यो स्थानमा टनेल बोरिङ मेसिन TBM को एक्जिट पोइन्टको लागि यो एउटा प्लेटफर्म पनि तयार गर्ने काम तीव्र ढङ्गले अगाडि बढेको छ। एबी न्युज खबरको लागि शङ्कर कार्की, सुनकोशी, सिन्धुली।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आर्थिक दृश्य सकारात्मक भए पनि त्यसको महसुस आम सर्वसाधारणले गर्न नसकेको प्रधानमन्त्रीको भनाई।
आगामी कार्यदिशा तय गर्न सहयोग पुग्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
अर्थतन्त्र सुधारका लागि केही नयाँ गर्ने घोषणा। एनसेल प्रकरण छानबिन गर्न सरकारद्वारा 5 सदस्यीय उच्चस्तरीय छानबिन समिति गठन। अशोक राज सिगदेल रथीमा बढुवा।
उच्चस्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ।
स्वामित्व परिवर्तन गर्दा कर तिर्नुपर्ने भए तयार रहेको एनसेलको भनाई। नेपालको कानून पालना गर्ने प्रतिबद्धता। अमेरिकाको लस भेगास सहरस्थित नेभाडा विश्वविद्यालयमा गोली चल्यो। आक्रमणकारी सहित 4 जनाको मृत्यु। र नेपाल सुपर लिगमा आज चितवन र बुटवल लुम्बिनी बीच प्रतिस्पर्धा हुँदै दुवै टिम दोस्रो जितको खोजीमा। अब बाँकी खबर। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था स्थिर रहेको चिकित्सकहरूले बताएका छन्। मंगलबार मुटुको शल्यक्रिया गरिएको उनको स्वास्थ्य क्रमिक रूपमा सामान्य बन्दै गएको हो। मुटुमा समस्या देखिएपछि गृहमन्त्री श्रेष्ठलाई शहीद गंगालाल हृदय केन्द्र बाँसबारीमा भर्ना गरिएको थियो। मन्त्री श्रेष्ठको मुटुको देब्रे नसाको एन्जियोप्लास्टी गरिएको र हाल उनी सीसीयूमा रहेका छन्। गृहमन्त्री श्रेष्ठलाई अझै 3-4 दिन अस्पतालमै राखिने अस्पतालले जनाएको छ। यसअघि गत कार्तिकमा चीन भ्रमणमा रहेको बेला पनि उपप्रधानमन्त्री श्रेष्ठको मुटुमा समस्या देखिएपछि स्ट्यान्ड राखिएको थियो। आज अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस नेपालमा पनि मनाइँदैछ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले हरेक वर्ष डिसेम्बर 7 का दिन यो दिवस मनाउँदै आएको छ। नागरिक उड्डयन सुरक्षा र व्यवस्थापनका विषय उठान गर्दै यो दिवस मनाउने गरिन्छ। आइकाओमा नेपाल सहित 192 राष्ट्र सदस्य छन्। नेपालमा सन् 1957मा नागरिक उड्डयन प्राधिकरणको स्थापना भएको हो। हवाई असुरक्षाका कारण नेपाल युरोपियन युनियनको उडान सम्बन्धी कालो सूचीमा छ। नेपाल सरकारले पटक पटक प्रयास गरे पनि युरोपियन कमिसनको मोबिलिटी एन्ड ट्रान्सपोर्ट डिभिजनले नेपाली वायु सेवा कम्पनीलाई कालो सूचीबाट हटाएको छैन। काठमाडौँ उपत्यकाको फोहोर सधैँ सबैको टाउको दुखाइको विषय बनिरहेको छ। फोहोरको वैज्ञानिक व्यवस्थापनको पक्षलाई नजरअन्दाज गर्दाको परिणाम डम्पिङ साइटका जनता रोगका कारण मर्न बाध्य छन्। उपत्यकावासी कुनै पनि बेला फोहोरबाट रोकिने त्रासमा छन्। फोहोर व्यवस्थापनबारे सम्पूर्ण अधिकार बोकेका काठमाडौँ उपत्यकाका स्थानीय सरकार एक अर्कालाई देखाइदिने घमण्डले कुनै पनि बेला अप्रिय अवस्था आउन सक्ने अवस्था छ। यसैबीच मेयर फोरमका अध्यक्ष समेत रहेका ललितपुर महानगर प्रमुख चिरिबाबु महर्जनले फोहोरको वैज्ञानिक व्यवस्थापन गर्ने जिम्मा पाएको कम्पनीलाई काम गर्न दिने वातावरण बनाउनु पर्ने बताएका छन्।
उपत्यकाको फोहोर व्यवस्थापन एकदमै मार्जिनल टाइपले भइरहेछ। भरे पनि रोकिन सक्छ, भोलि पनि रोकिन सक्छ। जस्ट यो चाहिँ काम चलाउको रूपमा भइरहेछ। यसलाई चाहिँ दिगोपन दिनुपर्छ। अहिलेको फोहोरको व्यवस्थापन कहिलेसम्म भन्ने प्रश्न निकै गौण छ।
अध्यक्ष महर्जनले काम नगराउने भए सम्झौता रद्द गर्न सरकारसँग स्पष्ट भन्नुपर्ने बताए। अधिकार छ भनेर ल्यान्डफिल्ड साइट क्षेत्रका जनताको स्वास्थ्यमा खेलवाड गर्न नहुने उनको भनाइ छ। काठमाडौँ महानगरको फोहोर व्यवस्थापनमा देखिएको उदासीनताले कुनै पनि बेला फोहोर रोकिने अवस्था रहेको अध्यक्ष महर्जनको चिन्ता छ। काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको बञ्चरे डाँडामा विसर्जन गर्न थालिएको छ। यो स्थानमा फोहोरको वैज्ञानिक व्यवस्थापन र दीर्घकालीन समाधानको लागि संघीय सरकारको लगानी रहेको छ। यसको जिम्मा 2018मा नेपवेस्ट नामको निजी कम्पनीलाई सरकारले दिइसके पनि पूर्ण रूपमा काम हुन सकेको छैन। पछिल्लो समय काठमाडौँ उपत्यकाका नगरपालिकाहरूको साझा भनिएको मेयर्स फोरममा विवाद देखिएको छ। यस विवादले फोहोरको व्यवस्थापन कार्य तत्काल नहुने देखिएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले एनसेलको सेयर खरिद बिक्री सम्बन्धी कारोबार रोक्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले एनसेलको सेयर खरिद बिक्री सम्बन्धी कारोबार संशयपूर्ण, अपारदर्शी र अवास्तविक रहेको ठहर गर्दै खरिद बिक्री सम्बन्धी कारोबार विस्तृत रूपमा अनुसन्धान गरी निष्कर्षमा नपुगुन्जेलसम्मका लागि रोक्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै समितिले वास्तविकता पत्ता लगाउनका लागि 30 दिनभित्र कार्य सम्पादन गर्ने गरी तत्काल स्वतन्त्र अनुसन्धान गराउन पनि निर्देशन दिएको छ। त्यसैगरी बैठकले एनसेलको सेयर खरिद बिक्री सम्बन्धमा भएका कामहरूको विस्तृत विवरण र नेपालमा प्रत्यक्ष वैदेशिक लगानी जोखिमयुक्त रहेको भन्ने भनाई सम्बन्धमा सरकारको धारणा 48 घण्टाभित्र सार्वजनिक गर्न पनि निर्देशन दिएको छ। बैठकले यस प्रकारका विषयसँग सम्बन्धित कानुनी व्यवस्थाहरूमा रहेका छिद्रहरूको उपयोग गरी हुन सक्ने चलखेल रोक्न तथा लगानीकर्ताहरूको सुरक्षा र देशले पाउने लाभ सुनिश्चित हुने गरी स्पष्ट खाका सहित दूरसञ्चार सम्बन्धी कानूनहरूलाई संशोधन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले एनसेल आजियाटालाई कानूनी कटघरामा उभ्याउन कानूनी अप्ठ्यारो रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनले एनसेल 2 लेयरका सीईओहरू भएको एनसेलका सीईओलाई नेपालको दूरसञ्चार ऐनको दायरामा ल्याउन कानून प्रावधान नभएको स्पष्टीकरण दिएका हुन्। अध्यक्ष खनालले प्राधिकरणले कानून बनाउन खोज्दा पटक पटक संसदबाट ऐनको ड्राफ्ट फर्काउने काम भएको भन्दै अप्ठ्यारो पर्दा कानून अनुसार कारवाही गर भन्न नमिल्ने बताए।
नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार ऐन संशोधन गर्दा 3 चोटि ड्राफ्ट बनाएर गएको छ, एउटा एक्ट पार्लियामेन्टको टेबलबाट फर्केर आएको छ हजुर। यो एक्ट कार्यान्वयन हुन नदिनलाई पनि त्यही फोर्स छ, मान्नुपर्छ हजुर हामीले योहरू, किनभने किन फर्केर आउँछ पटक पटक यी कुराहरू म्यानेज गरेर छ। नेपालको टेलिकम सेक्टरमा डाइरेक्ट इन्भेस्टमेन्ट चाहिन्छ, हामीले डाइरेक्ट फरेन इन्भेस्टमेन्टका कुरा गर्छौँ, 3टा होल्डिङ कम्पनी राखेर आउँदाखेरि कसरी डाइरेक्ट भयो हजुर?
अध्यक्ष खनालले सेयर खरिद बिक्री प्रक्रिया रोक्न कम्पनी रजिस्ट्रार कार्यालयमा पत्राचार गर्दा रोक्न नमिल्ने जवाफ पठाएको उनले जानकारी दिएको छ। सरकारले टेलिकम क्षेत्रका वैदेशिक लगानी प्रत्यक्ष हुनुपर्ने भने पनि एनसेलमा लगानी प्रत्यक्ष नभएको प्राधिकरणको भनाइ छ। एनसेल कानूनी प्रावधानको पालना गर्ने भन्दै प्राधिकरणलाई पत्र पठाएको जानकारी अध्यक्ष खनालले दिए। बैठकमा समिति सदस्यहरूले एनसेलको सेयर खरिद प्रकरण जस्ता घटना दोहोरिन दिन नहुने बताए।
र यसमा जोडिएका जुन कुराहरू छन् तिनीहरूलाई सदाका लागि अन्त गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्दछ र त्यो अगाडि बढाउनका निमित्त यो समितिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन।
यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा बृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु, आक्जिएटा कम्पनीको सीईओलाई नै यो अर्थ समितिले पत्र काटोस्, त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ हामी तयार छौँ।
एउटा सामान्य यहाँका कम्पनीहरूले सेयर होल्डर भित्र्याउँदा कम्पनी रजिस्ट्रार कार्यालयबाट हामीले सेयर होल्डर थप्यौँ है भनेर भन्दै गर्दा ब्याङ्कहरूले एक्सन लिएको कुरा म तपाईँहरूलाई भन्नु, हाम्रो अनुमति बेकार किन थपिस भन्छ। बिक्री गर्दाको त परै जाओस्, सबै स्वामित्व छोडेर जाँदाको त परै जाओस्। यस्ता अवस्थामा हाम्रा कानुनहरू निरीह छन् र यो तपाईँहरूले जान्नुहुन्छ। अनि झट्ट हेर्दाखेरि अर्थतन्त्र जति सबै माफियाको हातमा सञ्चालन भएको जस्तो देखिन्छ।
सांसदहरूले आजियाटाका प्रबन्ध निर्देशक, नेपाली मूलका साझेदार, अर्थमन्त्री, लगानी बोर्डका सीईओ लगायतलाई छलफलमा बोलाउनु पर्ने समेत बताए। बढ्दो चुनौतीहरू हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यता रहेको आजियाटाले पत्रमा उल्लेख गर्नु नेपाल राष्ट्रकै छविमा क्षति पुर्याउने सम्भावनातर्फ समेत सांसदहरूले सचेत गराएका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 6 वर्षपछि सरकारको स्वामित्वमा आउन लागेको एनसेलको खरिद बिक्री शंकास्पद भएको दावी गरेका छन्। उनले यसलाई रोकेर यो अपार कर छलीको गहिरो अनुसन्धान जरुरी भएको टिप्पणी गरेका हुन्। उनले सामाजिक सञ्जालमा अनियमितता विरुद्ध सरकार, प्रतिपक्ष, प्रेस र नागरिक सम्पूर्ण रूपले एक ढिक्का उभिने संकेत सकारात्मक भएको उल्लेख गरेका हुन्। महामन्त्री शर्माले बाह्य लगानीलाई नेपालमा सहज वातावरण नरहेको आक्षेप खारेज गर्न संगठित पहलसँगै अत्यावश्यक ऐन संशोधन र परिमार्जन गरेर कार्यान्वयनमा नल्याउनुको कमजोरी आत्मसात गर्दै जवाफदेहीपूर्ण ढंगले काम गर्नुपर्ने बताएका छन्। उनले बाह्य लगानीको थप सुरक्षित वातावरण निर्माण गर्दै सकारात्मक सन्देश सम्प्रेषण गर्नुपर्नेमा जोड पनि दिएका छन्। 1 खर्ब 43 अर्ब रुपियाँमा किनेको एनसेलको 80% स्वामित्व आजियाटाले 6 अर्ब 65 करोडमा बिक्री गरेपछि सर्वत्र अनियमितताको आशंका गरिएको छ। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले एनसेल सेयर खरिद बिक्री प्रकरणले नेपाली जनतालाई टेलिकम क्षेत्रका माफिया र संगठनलाई चिन्ने मौका दिएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल एक्समा उनले एनसेलको भर्खरै भएको भनिएको 80% सेयर खरिद बिक्रीबारे टिप्पणी गरेका हुन्। एनसेल काण्डमा विगत 10 वर्षदेखि नेपाली टेलिकमलाई नेपालमा स्थापित हुन नदिने व्यक्तिहरू संलग्न रहेको उनको आरोप छ। निर्देशक चौधरीले पछिल्लो समय विवादित बनेको एनसेल सेयर किनबेचले नेपाली कम्पनीलाई स्वीकृति नदिनुको कारण खुलाएको बताएका हुन्। सीजी टेलिकमले उपभोक्तालाई भोइस र एसएमएस निशुल्क उपलब्ध गराउने र 50% सस्तोमा डाटा उपलब्ध गराउने वाचा गर्दा पनि किन नेपाली कम्पनीलाई स्वीकृति दिएन भन्ने कुराको कटाक्ष हुँदै गएको उनको टिप्पणी छ। चौधरीले आज जे भएको छ त्यही गर्नका लागि सिजी टेलिकमलाई सबै मिलेर रोकेको उल्लेख गर्दै देशमा अहिले त कुटे जस्तो गर म रोए जस्तो गर्छु नामक सिनेमा चलिरहेको समेत उल्लेख गरेका छन्। मगर समुदायमा नाचिने मारुनी परम्परागत संस्कृति मारुनी अर्थात् ठूलो नाच जोगाउन पछिल्लो समयमा यो समुदायका अगुवाहरू सक्रिय रूपमा लागेका छन्। सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा सिँगै गाउँभरि नै बस्ती भएका मगर समुदाय आफ्नो संस्कृति जोगाउन सक्रिय रूपमा लागेका हुन्।
मारुनी नाच संरक्षणका लागि डोटीको जरायल गाउँपालिका वडा नम्बर 4 थली गाउँका मगर समुदाय सक्रिय बनेका छन्। विशेष गरी मगर समुदायको संस्कृतिमा आधारित मारुनीको जगेर्ना गर्न मगर समुदायको मात्रै बसोबास रहेको थली गाउँका वृद्ध वृद्धादेखि युवा युवतीसम्म लागि परेका हुन्। मगर समुदायको लोकप्रिय मारुनी नाच लोप हुने अवस्थामा पुगेकोले मगर समुदाय संरक्षणमा जुटेको हो। मगर समुदायमा मारुनी नाच लोकप्रिय मानिन्छ। दशैं तिहार लगायतका चाडपर्वमा मारुनी नाच नाचिन्छ। तर पछिल्लो समय विदेशी कला संस्कृतिका कारण मारुनी नाच लोप हुन लागेको भन्दै थली गाउँका मगर समुदाय संरक्षणमा जुटेका हुन्।
यो मारुनीको संस्कार संस्कृतिभित्र के हुन्छ भन्नुहुन्छ भने एउटा भगवानहरूको नाम, उनीहरूको इतिहास र उनीहरूको त्यो एउटा धर्म ग्रन्थमा लेखिएका कुराहरू वास्तविक तीहरू नै गाउने हाम्रो यो के अरे मारुनी नाचमा हो।
मगर समुदायमा विवाह, व्रतबन्ध, मृत्यु संस्कारदेखि अन्य मेला पर्वमा समेत मारुनी नाच नाचिन्छ। पुस्तौदेखि चलेको मारुनी नाच हराउँदै गएपछि अब नयाँ पुस्तालाई सिकाएर निरन्तरता दिनुपर्ने मगर समुदायका अगुवाहरूको भनाइ छ। मगर समुदायको संस्कृति संरक्षणका लागि स्थानीय सरकारले पनि सहयोग गर्नुपर्ने स्थानीय बताउँछन्।
गाउँपालिका, केन्द्र सरकार, प्रदेश सरकारले हाम्रो यो कल्चरलाई एउटा स्थायित्व दिनुपर्छ, कसरी यसलाई राख्नुपर्छ भन्ने खालको नभएको कारणले गर्दा हामी त्योमा पनि आश छौँ।
मारुनी नाचमा गाउँका युवाहरू महिलाको पोसाकमा सजिएर महिला जस्तै बनेर नाच्ने चलन छ। सोही कारणले नै यसको नाम मारुनी नाच रहन गएको मान्यता रहँदै आएको छ। पुराना पौराणिक कथाहरूमा आधारित गीत गाएर नाचिने यो नृत्य मगर जातिको संस्कृति भएकोले यसको संरक्षणमा आफूहरू नै सक्रिय भएको मगर समुदायको भनाइ छ।
अबको पालो एभिन्युज एट बिजनेस। विगतमा मध्यपूर्वका देश र मलेसियामा सीमित नेपाली युवाको वैदेशिक रोजगारी अब युरोपतर्फ मोडिएको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 4 महिनामा युरोपका क्रोएसिया, माल्टा, रोमानिया र पोल्यान्डमा जाने युवाको संख्या 10,678 पुगेको छ। चार देशमा 10,678 जना गएकामा व्यक्तिगत रूपमा जानेको संख्या 9,048 रहेको छ भने संस्थागत रूपमा जानेको संख्या 1,670 मात्रै रहेको छ। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 2,06,316 जनाले श्रम स्वीकृति लिएर रोजगारीका लागि विदेशिएकामा त्यत्तिकै संख्यामा युरोप गएका छन्। गत आर्थिक वर्ष 2079-80 मा सो अवधिमा क्रोएसिया, माल्टा र पोल्यान्डमा 7,500 रोजगारीका लागि गएका थिए। युरोप रोजगारीमा जाने अधिकांश व्यक्तिगत रूपमा जाने गरेका छन्। युरोपका 4 देशमा गएका श्रमिकको संख्या हेर्दा संस्थागत भन्दा व्यक्तिगत रूपमा जानेको संख्या उच्च रहेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले 3वटा जहाज खरिद गर्न आह्वान गरेको टेन्डरमा 3वटै कम्पनीको आवेदन परेको छ। निगमका अनुसार लेट 410, डोनियर र ट्विन्टर गरी 3वटा जहाज उत्पादक कम्पनीको प्रस्ताव आएको हो। निगमले गत कार्तिक 5 गते 45 दिने सार्वजनिक सूचना जारी गर्दै 3वटा जहाज खरिदको अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। सो समयावधिमा विभिन्न 3वटा कम्पनीले टेन्डर हालेका हुन्। यससँगै अब निगमको जहाज खरिद प्रक्रिया थप अघि बढ्ने निगमले जनाएको छ। निगमको मूल्याङ्कन कमिटिले नियम अनुसार आवेदन दिएका कम्पनीहरूको मूल्याङ्कन गरे पनि प्रक्रिया अघि बढ्ने बताइएको छ। निगमसँग हाल 2वटा ट्विन्टर जहाज छन्। दुर्गम तथा पहाडी भेगमा उडान थप्न र गन्तव्य विस्तार गर्न निगमले थप 3वटा जहाज किन्न लागेको हो। खोटाङको खोटेहाङ गाउँपालिकामा 2 दिने कृषि तथा पशु मेला प्रदर्शनी सुरु भएको छ। समावेशी स्वावलम्बी समृद्ध खोटेहाङ भन्ने नारासहित पालिकाले खोटाङ बजार स्थित टुडीखेल मैदानमा 2 दिने मेला प्रदर्शनी सुरु गरेको हो। गाउँपालिकाको विभिन्न ठाउँमा उत्पादन भएका कृषि उपजको प्रचार प्रसार गर्दै कृषि उत्पादनका लागि किसानबीच प्रतिस्पर्धात्मक वातावरण बनाउने लक्ष्यका साथ कृषि मेलाको आयोजना गरिएको हो।
रैथाने बालीहरूको अवस्था के छ त? हामीले वार्षिक रूपमा गाउँपालिकाले कृषि सम्बन्धी हामीले लगानी गर्छौँ, तर त्यो हामीले लगानी गरेको कृषकहरूले ठिक ढङ्गले उपयोग गरेको छ कि छैन र हामीले यो हेर्नको लागि पनि प्रदर्शनको एउटा कार्यक्रम राखेका हौँ।
प्रदर्शनीमा गाउँपालिका भरिका कृषकले उत्पादन गरेका 18 विधामा कृषि उपज प्रदर्शनीमा राखेका छन्। गाउँपालिकाभरिका प्रत्येक वडाबाट सहभागिता रहेको कृषि मेला प्रदर्शनीमा अलैँची, किवी, एभोकाडो, कागती, काउली, सुन्तला, केरा, बन्दा, फर्सी, आलु, मुला, टमाटर, स्थानीय जातको खसी, उन्नत जातको खसी, लोकल भाले, माछा, मह र रायो गरी 18 विधामा कृषकले कृषि उपज प्रदर्शनीमा राखिएको र 18 विधामा राखिएका कृषि उपजको मूल्याङ्कन गर्ने र उनीहरूलाई पुरस्कृत गरिने गाउँपालिकाले जनाएको छ। अबको पालो कृषि खबर। यो वर्ष अलैँचीको मूल्य उच्च भएपछि किसान उत्साहित भएका छन्। यो वर्ष सिजनको सुरुवातदेखि नै अलैँचीको मूल्य बढिरहेको हो। गत वर्षको सिजनमा 30,000 रुपैयाँ प्रतिमनमा चित्त बुझाएका किसानले यो वर्ष सुरुवातमै 50,000 रुपैयाँमा अलैँची बिक्री गरेका थिए। अहिले यसको मूल्य बढेर प्रतिमन 70,000 रुपैयाँ हाराहारी पुगेको छ। अलैँचीको मूल्य यो वर्ष सुरुवाती सिजनदेखि नै बढ्दो क्रममा रहेको छ। यो साता 5 थरको फिदीमा प्रतिमन 70,000 र बिर्ता मोडमा 71,000 रुपैयाँमा किनबेच भइरहेको अलैँची व्यवसायीले बताएका छन्। नेपालको पाँचथर, ताप्लेजुङ, इलाम, सङ्खुवासभा, धनकुटा सहितका पहाडी जिल्लामा उत्पादन हुँदै आएको छ। कृषि विभागको तथ्याङ्क अनुसार विश्वभर 17,000 टन उत्पादन हुने अलैँची नेपालमा मात्र 7,000 टन हाराहारी फल्छ। कोशी प्रदेशका चिया किसानले उत्पादन गरेको तयारी चिया बिक्री नहुँदा समस्या भएको छ। 6 महिनादेखि उद्योगमा तयारी अवस्थामा रहेको करिब 1 करोड केजी चिया गोदाममै थन्किएको हो। इलाम र झापाका व्यवसायीका अनुसार करिब 51 लाख केजी अर्थोडक्स चिया र 50 लाख केजी भन्दा बढी सिटिसी चिया उद्योगका गोदाममा थन्किएको छ। भारतले समयमै चियाको मूल्य निर्धारण नगरिदिँदा र अन्तर्राष्ट्रिय बजारसम्म पहुँच नहुँदा यति ठूलो मात्रामा चिया गोदाममै थन्किएको हो। झापाका चिया उद्योगी जेपी शर्माले 13वटा उद्योगले उत्पादन गरेको करिब 50 देखि 60 लाख केजी सिटिसी चिया असोजदेखि गोदाममै थन्किएको छ। कोशीका 170वटा साना ठूला उद्योगले उत्पादन गरेको अर्थोडक्स चिया बिक्री भएको छैन। हाल प्रत्येक उद्योगका गोदाममा 30,000 केजीका दरले तयारी चिया थन्किएको बताइएको छ। आलु र सुकेको प्याजमा लगाएको भ्याट मूल्य अभिवृद्धि करको विरोध गर्दै व्यवसायीले आलु र प्याजको आपूर्ति र कारोबार बन्द गरेका छन्। भ्याट फिर्ता लिनुपर्ने माग गर्दै व्यवसायीले आलु र प्याजको आपूर्ति तथा कारोबार रोकेका हुन्। स्वदेशी कृषि उपजमा समेत भ्याट लगाएको भन्दै काठमाडौँ उपत्यका सहित देशभरका ठूला तरकारी बजारमा आलु र प्याजको आपूर्ति ठप्प पारेर बिक्री वितरण रोकिएको हो। केही दिन अघिदेखि नै आलु र प्याजको कारोबार कम हुँदै गएकोमा बुधबारदेखि ठप्प भएको छ। कारोबार रोकिएपछि कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आलु र सुकेको प्याजको मूल्य सूची समेत राखेको छैन। सरकारले आन्तरिक कृषि उपजमा लगाएको भ्याट फिर्ता नगर्दासम्म बजारमा आलु र प्याज आपूर्ति र कारोबार नगर्ने व्यवसायीको अडान छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अबको पालो avenues at sports. Nepal super league NSL को दोस्रो संस्करणमा आज एफसी चितवन र एफसी बुटवल लुम्बिनी भिड्दैछन्। खेल साँझ 5 बजे दशरथ रंगशालामा हुनेछ। आजको खेलमा दुवै टोली दोस्रो जितका लागि प्रतिस्पर्धा गर्नेछन्। यसअघि समान 3 खेल खेले पनि दुवै टिमले एक खेलमा मात्र जित निकालेका छन्। चितवनले अन्य दुई खेलमध्ये एकमा बराबरी र अर्कोमा हारको नतिजा बेहोरेको छ। बुटवलले भने दुवै खेलमा हार बेहोरेको छ। 3 खेलबाट 4 अङ्क जोडेको चितवन तालिकाको 5औं स्थानमा छ। समान खेलबाट 3 अङ्क जोडेको बुटवल तालिकाको 7औं स्थानमा छ। आजको खेलमा जित निकाल्ने टिम तालिकाको शीर्ष 4मा उक्लनेछन्। मंसिर 8 गतेदेखि सुरु भएको प्रतियोगितामा 9 टिमको सहभागिता छ। अबको पालो खास खास खबर। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको इत्राम खोला स्थित शिवसुन्दर काठमिलमा आज बिहान भीषण आगलागी भएको छ। बिहान 5:30 बजे विद्युत चुवावटका कारण देवीलाल पौडेलको काठमिलमा आगो लागेको हो। आगो नेपाली सेना, प्रहरी र स्थानीयको सहयोगमा नियन्त्रणमा लिएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर अस्ट्रियाको भियनामा सम्पन्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको 91औं महासभामा सहभागी भई स्वदेश फर्किएका छन्। भ्रमणका क्रममा महानिरीक्षक कुँवर नेतृत्वको प्रतिनिधि मण्डल तथा इन्टरपोलका अध्यक्षबीच शिष्टाचार भेट पनि भएको थियो। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगार कल्याणकारी कोषको निक्षेप अवधि आगामी पुस 1 गतेदेखि समाप्त हुने विभिन्न बैंक मुद्दती खातामा रहेको 120 करोड निक्षेप रकम पुनः लगानी गर्ने भएको छ। क वर्गका वाणिज्य ब्याङ्कहरूले आफूले लिन चाहेको रकम तथा सो रकमका लागि प्रस्ताव गर्ने ब्याजदर लगायत अन्य विवरण सहित सिलबन्दी दरभाव पत्र प्रस्ताव पेश गर्न बोर्डले सूचना निकालेको हो। नेपाली बजारमा सुनको मूल्य आज तोलामा 200 रुपैयाँले बढेको छ। आज छापावाल सुन तोलाको 1,18,600 रुपैयाँमा कारोबार भइरहेको छ भने तेजाबी सुन तोलामा 1,18,050 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य 20 रुपैयाँले घटेर प्रति तोला 1,460 रुपैयाँमा कारोबार भइरहेको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संयुक्त राष्ट्रसङ्घको अनुरोधमा 10,000 सम्म सेना तैनात गर्न नेपाल प्रतिबद्ध रहेको बताएका छन्। घानामा आयोजित अन्तर्राष्ट्रिय शान्ति स्थापना सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मन्त्री स्तरीय सम्मेलनलाई सम्बोधन गर्दै उनले नेपालले धेरैजसो प्रतिबद्धता पूरा गरिसकेको र बाँकी केही प्रतिबद्धता पूरा गर्ने क्रममा रहेको उल्लेख गरे। पशुपतिनाथ मन्दिर परिसर र आसपासका विभिन्न क्षेत्रमा आजदेखि एक साता मासु, मदिरा तथा नशालु पदार्थहरू उत्पादन, बिक्री, ओसार पोसार, भण्डारण र सेवन गर्न नपाइने भएको छ। बाला चतुर्दशी पर्वलाई मध्यनजर गर्दै यी क्षेत्रमा मंसिर 27 गतेसम्म यो नियम लागू हुने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। लुम्बिनी प्रदेश राजधानी क्षेत्रको जग्गा कित्ताकाट नहुने गरी आजबाट किनबेचको लागि फुकुवा भएको छ। प्रदेश सरकार मन्त्री परिषदको कार्तिक 1 गते बसेको बैठकले कित्ताकाट नहुने गरी जग्गा किनबेचको लागि फुकुवा गरेको निर्णय आजबाट कार्यान्वयनमा आएको हो। प्रदेश राजधानी घोषणा हुनु अघि 2077 असोजमा जग्गा रोक्का राख्ने निर्णय गरिएको थियो। चितवनको भरतपुर महानगरपालिकाको आग्रहपछि दियालो बंगला सर्वसाधारणका लागि सन् 2024 को प्रारम्भदेखि खुला गरिने भएको छ। नेपाल ट्रस्टको बैठकले दियालो बंगला सर्वसाधारणका लागि खुला गर्ने निर्णय गरेको हो। भरतपुर महानगरपालिकाले सन् 2024लाई भरतपुर भ्रमण वर्षका रूपमा मनाउँदै आएको छ। अबको पालो एभिन्युज एट मौसम। हाल कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका आंशिकदेखि सामान्य बदली तथा देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ।
कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:41 भयो भने सूर्यास्त 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।